साथीहरू आज यहाँ सङ्कटा दर्शन गर्न आएको अनि मैले फेरि भ्लग सुरु गर्न मन लाग्यो, भ्लग सुरु गरेँ है। आज ठुलो छोरीको बर्थडे अनि त्यही भएर हामी चाहिँ यहाँ सङ्कटा दर्शन गर्न आएको। Happy birthday Asu, happy birthday to you. हेर्नु त मैले भ्लग सुरु गरेँ यहीँबाट। ह्याप्पी बर्थडे भन्नु त छोरीलाई। ग्रहको पूजाको सामान साथीहरू, ग्रहको सबै छ अरे यसमा।
जन्मदिनको मङ्गलमय शुभकामना उनको आमा बुवाले दान गरेको पूर्ण भएर जाउन्। कालिका कालनाशाय मालिका रोगन भवानी भयनाशाय चण्डिका कुटनाथ 2082 83 सर्वे ग्रह शान्ति खै बाबु यहाँ आउनु त सर्वे ग्रह शान्ति हुन्। ल यसो उडाइदियो त छोरीको
तपाईँलाई
मेरो छोरीको ग्रह शान्ति होस् न जन्मदिनको मङ्गल। यता आउनु चालिस सरी म टिका कुन्दन गङ्गा नि मलाई टिका लाउने बेला खिच्नु उनले खै यता आउनु त तपाईँ। ल मलाई टिका लगाइदियो भन्छ। मेरो छोरीको ग्रह शान्ति होस्, सब राम्रो होस्, उनका परिवारमा सुख शान्ति होस्।
यहाँ हामीले कान चिरेको जोगीलाई पनि दान गरे। अब कता जाने हो र?
एकछिन भित्र गल्लीभित्र नि एउटा
ए गल्लीभित्र यस्तो जुत्ता लाएर त कसरी जुत्ता लगाएको छैन।
मेलाको नाता नि।
अब चाहिँ हामी काल भैरव दर्शन गर्न जान लागेको साथी, यहाँ भित्रको बाटो पछाडि हिँड्दै हुनुहुन्छ, म अगाडि अगाडि। काल भैरवको दर्शन गर्ने हो राम्रोसँग, अनि महाकाल दर्शन गर्ने साथीहरू। हामी चाहिँ बसन्तपुरतिर हिँड्दै साथीहरू। सिरियस आज
शिथिल शिथिल।
शिथिल ह्याङ भइरहेछ। यसमा रक्सी नै हुन्छ नि, रक्सी। अब चाहिँ हामी महाकाल दर्शन गर्न जाने हो। महाकाल दर्शन गर्न जाने हामी चाहिँ यतातिर साथीहरू। बुढोलाई गाह्रो भइरहेछ आज।
हातमा झन्डा लिएर हाम्रो कार्यक्रम स्थलमा प्रवेश गर्नुहुनेछ भन्ने आशा लिएको छौँ। स्वयंसेवक साथीहरू सम्पूर्ण।
साथीहरू उताबाट जानुपर्ने जुलुस भएर हामी त जानु पाएन, यता जानु लाग्छ। हर हर साथीहरू हामी त महाकाल भगवान् आइपुग्यो, खाना आइपुग्यो, बाइक राख्ने अनि दर्शन गर्नु पर्यो साथीहरू। महाकाल भगवान्लाई चाहिँ रक्सी चढाउनु पर्यो साथीहरू, अनि यो प्रसाद लिएको रक्सी चढाउनु पर्ने हुन्छ, अनि त्यही भएर खादा रक्सी त्रिशुल पत्थर खस्यो भने त फुट्छ होला।
बाहिर यतिकै छ, बोतल खस्यो भने त फुट्छ होला। महाकाल पनि दर्शन भयो है, महाकाल पनि दर्शन गऱ्यौँ। अब चाहिँ अब यसो त्यो रोडमै भएको भएर छ नि त। अनि हामी चाहिँ यहाँ टिका यत्रो धेरै लाग्छ। डिलिसियसमा खाजा खान लाग्यो साथीहरू। यता कुनामा बस्नु पऱ्यो साथीहरू, यहाँ कुनामा बस्नु, जाडोमा त कुना कुनै ठिक हुन्छ होला नि।
के खाने? न्याउरी खान्छ?
म त सी मोमो खाने हो,
न्याउरी खाना खानु धेरै क्या शरीर छिटो हुन्छ।
आज बुढोलाई गाह्रो गाह्रै पऱ्यो।
नगर्नु हावा
हो, त्यहाँ फेरि त्यो रक्सी चढाएपछि प्रसाद भनेर ल्याउनु मिल्ने रहेछ, थाहै पाएन कि नभए बुढाको ह्याङ्कट हुन्थ्यो।
मिठो
यो डिलिसियसको खाजा चाहिँ पनि दामी हुन्छ क्या।
मिठो बपसेट
सब पक्नु पक्नु खाना हतार हेर्नु, खाना हतार भिडियो बनाइदियो थुक्नीले, थुक्नीले रहेछ। यो चाहिँ के हेर्नु भयो? ए खुर्सानी राख्ने, खाना खाना। म त के खाने होला त, चिसो खाउँ भने चिसो म त खान्छु यार, चिसो लाग्यो भने एउटा है कोक खान्छु म। फ्रिज बाहिरको ल्याइदिन्छ है, ल्याइदिन्छ। कस्तो छ कस्तो छ भने सोध्नै पर्दैन नि है, यहाँको त मिठो लाग्छ।
मिठो।
यहाँको सी मोमो र खाजा मिठो लाग्छ साथीहरू। त्यो क्यामेरा मिलाइदिएको भिडियो खिचिदिएकै मन पर्दैन, आफै खिच्नु पर्ने कि भिडियो। ल हामी चाहिँ चोखो मुखले दर्शन गर्ने साथीहरू, त्यहाँपछि चाहिँ खानु चाहिँ फेरि सर्वहारै हो, जे पनि खाने।
मेरो भात खाइदिएर
एकछिन भिडियो बनाउनुपर्छ, भिडियो आँखा चलेको हेर्नु।
त्यहाँ के खतरा बनाउनु मैले पिरो
खतरा पर्ने पिरो खाने हो
पिरो
साथीहरू, यो त मुखमा अट्दैन क्या, मोमो कस्तो ठुलो छ, मुखमा अट्दैन। तातो सी मोमो खाँदै साथीहरू, त्यो ठुलो हुन्छ कि चिकन सी मोमो यो चाहिँ
मिठो।
तातो।
तिमी चिसो खाने भने के खाने भन्यो?
कोक खाने केही छैन, तर बाहिरको फ्रिजमा होइन, बाहिरको।
कोक खानु पऱ्यो, कोक नखाएपछि त बुझ्न चिसो लाग्यो लागोस्। तपाईँले खाने भने तपाईँ यो खानु न अहिले। छोइला बाबा। साथीहरू खाजा मिठो खायो है। कस्तो लागेको छ तपाईँलाई खाजा? उता फर्केर भनिरहेको साथी मिठो लाग्यो भने फर्किरहेको। जाममा बसेर नि भिडियो खिचेर जाममा बस्नु परेछ। अब त्यो जहाँ पायो त्यहीँ हिँडिरहेछ। यति घुम्न हिँड्दा हिँड्दा बुढोले कहाँ लानु लागेछ भन्दा स्विजरल्यान्ड पार्कमा यहाँ आएर पो स्विजरल्यान्ड पार्क कता हो भनेर सुरु गर्यो। कहाँ जानु लागेछ भन्दा स्विजरल्यान्ड पार्क जानु लागेछ। बाटो चाहिँ दामी रहेछ कि त्यो बाटो दामी भएपछि बुढाले लगिहाल्छ, बाटो बिग्रेको फर्काइहाल्ने कुरो हो। कहाँ हिँडे हुन्, कता हिँडे हुन्?
आउनु त म हावामै आयो थाहा
ए हावामा कलङ्की कोलोनीतिर आइपुग्यो, कोलोनी कलङ्कीको कोलोनी।
धेरै ठाडो
यस्तो यो ठाडो बाटो नआयो, यताबाट आयो भने यता आइपुग्नु रहेछ त।
हामी त्यहाँबाट कसरी घुमेर आयो? कताबाट आउँछ?
अहिले हामी उता नगयो भने यता फर्केर उकालो लाग्नु हो नि तपाईँ। त्यो यताबाट घुम्यो भने नि यहीँ आइपुग्नु रहेछ क्या।
तर यो बाटो कहाँ लाग्छ होला?
जानुहोस् न साथीहरू, यत्रो उकालो आयो।
होइन, यो बाटो राम्रो थियो घुम्न आएको। तपाईँ सोध्नु होला नि।
गेट पनि दुइटा रहेछ, को कता जान्छ त्यतैहरू जाने हो।
पार्क कतापट्टि होला? पार्क कतापट्टि हो?
ए माथि होला
मन्दिर त यतापट्टि भयो।
पार्क पनि यतै होला, जाउँ न अनि भएन भने फर्केर। ए उनीहरू त यता गयो त, यता हो क्या, सोधेको हुन्थ्यो नि।
यता
ल है साथीहरू, हामी त दुईवटा बाटो रहेछ, कतातिर लाग्यौँ। यस्तो ढाँटेर यता र उता हुन्छ, उतै रहेछ। उयो भाइलाई सोध न, उता पो रहेछ हो।
कता रहेछ बाबु? तल हो?
ए यो
यहाँबाट
फर्क्यौँ साथीहरू, रङ बाटो आएछ हामी, रङ बाटो पऱ्यो। मान्छे तलतिरबाटै फर्किरहेको छ। ए लेखेर राख्नु पर्ने क्या, नलेखिदिएर।
कता पो आएको त? पार्क कता भयो भने होइन?
पार्क यतै हो रे, कन्फ्युज। पार्क यतै हो रे, यतै लाग्यो भने पार्कतिर लाग्यो साथीहरू। कस्तो जाडो नहोला है। अर्को पिकनिक गरेर खाइदिने क्या। ए घोडा पनि चढ्नु पाइने रहेछ पुरा पिकनिक। साथीहरू स्विजरल्यान्ड पार्कमा त पिकनिक खाने ठाउँ रहेछ, यति धेरै हल्ला। हामी अलिक माथिसम्म गएर फर्किने हो होइन, अब अलिक माथिसम्म जाने फर्किने हो। तपाईँलाई रोड के कस्तो खतरा, यहाँबाट खतरा देख्नु रहेछ रोड, मेन रोड त्यो हाइवे होला क्या।
त्यो पर लामो
त्यो त अघि त्यही त देखाएको मैले तपाईँलाई। हाम्रो घुमाइ चाहिँ यही हो साथीहरू, अब योभन्दा माथि त खासै केही छैन होला, भए पनि नजाने त्यस्तो भयो।
बाइको हुन्छ भ्लग। गाला कत्रो कत्रो भयो मेरो। आइ भर्खर मोमो खाएर होला अरे कि। स्विजरल्यान्ड पार्क घुमाउनु ल्याउनु भएको मलाई बुढोले।
पार्कहरू घुम्नु नि त मतलब त्यहीँ खाँदा।
त्यहाँ त पुरा पिकनिक भइरहेको रहेछ, अनि त्यहीँ गएर अरूको पिकनिक खाएर हिँड्ने हो क्या। चिनेको मान्छे भए त खाएर हिँड्नु, चिनेको मान्छे छैन। तर काठमाडौँ खतरा देख्ने क्या त त्यो कति। अब सबै आफ्नो पिकनिक हुन्छ अनि कहाँभित्र छिरिरहनु भने क्या। स्विजरल्यान्ड पार्क चाहिँ हो साथीहरू। आज शनिबार भएर एकदम भिड, गाडीको भिड। साथीहरू स्विजरल्यान्ड पार्क हामी चाहिँ एकछिन बस्नु मात्रै गयो। भोइस ओभर गर्नु पर्यो, भोइस ओभर गर्नु पर्यो क्या भन्नु रे।
ल साथीहरू, हामी यहाँ पिकनिक स्पोटमा आएको छ। कसको पिकनिक आएको होला हामी गेस गरौँ त।
गेस गर्नु हो त।
1005 पुरस्कार
साथीहरू स्विजरल्यान्ड पार्क पनि घुमियो, अरूले पिकनिकमा डान्स गरेको नि एकछिन हेरियो अनि फर्कियो।
Switzerland park.
Switzerland park
या
त स्विजरल्यान्ड पार्क पनि घुमियो आज छोरीको बर्थडेमा। बामा मस्त घुमेर यहाँनिर एउटा गुम्बा पनि रहेछ, खाने ठाउँ रहेछ साथीहरू। यही अलिक तल अनि पुरा काठमाडौँ देख्ने रहेछ कि। अनि हामी चाहिँ यहाँ कफी खानु काठमाडौँ सहर, हामी चाहिँ काठमाडौँ हेर्दै कफी खाँदैछ। बुढो चाहिँ केही नखाने कि टल्ल परेर हेरिरहनु भएको छ, टल्ल परेर हेरेर बस्नु भएको छ। पानी खानु भयो
छोरीहरू के होला गर्नु खास
साथीहरू। यहाँ एकछिन चिया खायौँ, चिया खाने ठाउँ रहेछ सबैजना। अब हामी घरतिर लाग्यौँ साथीहरू।
या
यहीँनिर रोक्यौँ। सेकुवा पाक्दैछ, सेकुवा पाक्दैछ अनि सेकुवा खानु पर्यो साथीहरू। यहाँ खतरा छ सेकुवा, पोर्क सेकुवा, सुकुटी, बङ्गुरा, यहाँ पोर्क होइन। खानै हतार छ क्या, खानै हतार।
मिठो खालि भिडियो बनाइहाल्छु।
पोर्क सेकुवा साथीहरू, पोर्क सेकुवा खाँदै,
बोसो
बोसो खाँदै।
कहाँको सेको यो?
खै
जसले गेस्ट लोकेसन ठाउँ पत्ता लगाउँछ त्यसलाई 1005 रुपियाँ।
हामीलाई पनि थाहा छैन कहाँको भनेर। स्विजरल्यान्ड पार्कबाट फर्केर आउँदाखेरि जहाँ जहाँ सेकुवा पाउँछ त्यहाँको हो साथीहरू। र मधुरो चाहिँ मधुरो आयो, तर होस्। त्यहाँ
साथीहरू बबाल,
एयरपोर्टमा पो खानु जानु मन लागेको थियो कि सेकुवा। त्यहाँको भुजियामा अचार दिन्छ नि मुलाको, त्यो चाहिँ मिठो क्या। छोरीको बर्थडे छ, हाम्रो अब चाहिँ घुमेर मस्त हाम्रै बर्थडे जस्तो घुमेर हिँडेर।
ह्याप्पी बर्थडे छोरी।
छोरीको बर्थडे छ, हामी चाहिँ ए हामी आमा बुवा पो घुमेर यस्तो झुन्ड्याएर छु। साथीहरू हामी त्यहाँ यहाँ सेकुवा खायो है।
बङ्गुरको सेकुवा मिठो खायौँ। यहाँतिर सेकुवै सेकुवा पसल रहेछ साथीहरू, उहाँदेखि यहाँ पनि सेकुवा पाक्दैछ, सेकुवा सेकुवा पसल रहेछ। अनि सेकुवा खायो। अब चाहिँ डाइरेक्ट घर हो साथीहरू। छोरीको बर्थडे, हामी बर्थडे मनाउन यतातिर बुवा बाबा आउने हो यतातिर। बसौँ बसौँ भनेर बोलाइरहेको थियो, हामी त अर्कोमा खाएछ। अघि जाँदै बोलाइरहेको थिएँ यहाँ, अहिले त बसु बसु हुँदै। यति चाहिँ टोल चाहिँ सेकुवा टोल रहेछ। यो ठाउँको नाम चाहिँ कनकाली रहेछ, कनकाली, ककाली होइन कनकाली। हामी चाहिँ कनकालीतिरबाट फर्किँदै साथीहरू, कतिजनालाई थाहा होला कनकाली, हामी चाहिँ फर्स्ट टाइम आएको। खास चाहिँ हामी चाहिँ स्विजरल्यान्ड पार्क घुम्न गएको, फर्किन जाँदा ठाडो उकालो गएको थियो, आउँदा चाहिँ चोसो चोसो साथीहरू। यस्तो राम्रो घुमाइ रहेछ, यताबाट राम्रो छ बाटो त, के फरक परेन साथीहरू। यहाँबाट चाहिँ यस्तो ठाडो उकालो क्या, उकालो परेको थियो, यस्तो गएको हामी फेरि। अघि हामी पनि यहाँबाट यस्तो ठाडो गएको, अनि अहिले आउँदैछ यतापट्टिबाट आएको। यहीँ भेट पनि गर्छु
कहाँ जाने?
साथीहरू। यहाँबाट कालु पाँडे भन्ने लेखेको छ है, यो साइनबोर्ड छ क्या। माथितिर चाहिँ स्विजरल्यान्ड पार्क, अलिकति अगाडि लग्नु त, अलिकति लेखेको छ क्या कालु पाँडे भन्ने लेखेको छ क्या, इन्द्रनाथ काजी कालु पाँडे भन्ने लेखेको छ क्या। अब हामी चाहिँ यता भयो ल, हामी चाहिँ यताबाट
भयो के रहेछ
अब ओर्लेरै लेख्नु गर्नुपर्ने हुन्छ। अब यो बाटो त कहाँ जान्छ कहाँ जान्छ नि, खै तलतिर गाउँतिर जान्छ होला।
ए हामी यताबाट होइन।
अब हामी यताबाट ल साथीहरू, अब चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ यताबाट। अघि यताबाट आएको भने हामी फर्स्टमा त अन्दाज हुँदै हिँड्यो साथीहरू, अनि पछि पछि चाहिँ यहाँ रहेछ यहाँ रहेछ भन्ने हो क्या। भयो भयो, यताबाट त के देख्छ र साथीहरू। यहाँ पिज्जा लियौँ, जहिले पिज्जा लिने चाहिँ यहीँबाट हो, हामीले यहीँबाट पिज्जा लिन्छौँ है। बच्चाहरूलाई पिज्जा लियौँ, अब चाहिँ डाइरेक्ट घर साथीहरू। ल साथीहरू बल्ल बल्ल घर आएको, घर आइपुग्यो। छोरीकोपट्टि बाबा मम्मी घुमेर यतिखेर राति घर आइपुग्यो। अनि यहाँ पिज्जा खानु पऱ्यो नि, पिज्जा ल्याइदिएको। ल ल राखेर खाऊ। ल साथीहरू बाई बाई सियो। अब एकछिनमा के हुन्छ, भिडियो बनाइ चाहिँ बनाइँदैन है।
यहाँनिर मेरो ठाउँमा क्या।
यहाँ अब दिदी के अरे केक खाने चाहना, के अरे केक काट्ने बहाना, केक खाने चाहना।
ल हेर है दिदी, बहाना बहाना ए उता गएर लाइटर बाहिर ठुलै छ केक अरे के 1 पाउन्डको केक।
केक त उल्टो पो देख्यो त यस्तो खालको। Happy birthday to you Asu, happy birthday to you, happy birthday dear Asu, happy birthday to you,
दिदी देखिरहेछ केक? ल है।
happy birthday to you, happy birthday to you, happy